नमस्कार, म लातेन शेर्पा, बीजेपी पश्चिम सिक्किम जिल्ला अध्यक्ष। फेरि पनि तपाईहरुको अगाडि केही कुराहरू राख्दैछु, विशेष कुराहरू। कुरा के हो भने हिजो मैले तपाईहरुको अगाडि Voice of Sikkim Peoples, Voice of Sikkim तिर मैले एउटा भिडियो अपलोड गरेको थियो। त्यो भिडियो चाहिँ के को बारेमा मैले अपलोड गरेको थिएँ, त्यो चाहिँ जुन चाहिँ मैले प्रेस्टिज कुकर यसपालि सिक्किममा बाँडियो र प्रेस्टिज कुकर बाँड्दाखेरि सिक्किममा टोटल स्याङ्सन एमाउन्ट चाहिँ कति हो भनेर जम्मा त्यसमा भएको थियो 13 करोड 89 लाख 89 थाउजन्ड जस्तो कुकरमा स्याङ्सन एमाउन्ट भएको छ। र मैले यति नै भनेको थिएँ कि त्यो कुकरको पैसा यतिले चाहिँ आज हाम्रो सिक्किमको इन्कम्प्लिट प्रोजेक्टहरू, इन्कम्प्लिट कतिवटा रोडहरू बनाउनु नसकेको रोडहरूमा खर्च गरेको भए चाहिँ राम्रो हुन्थ्यो भनेर मैले यहाँ सजेस्ट राखेको थियो। तर त्यो सजेस्ट राखेको मलाई भिडियो अपलोड गरेको म्याक्सिमम 1 घन्टा पछाडि मलाई एउटा फेक आइडीबाट कस्तो खाले एउटा मेसेज आयो भने चाहिँ त्यो मुनि कमेन्ट्स लेख्यो भने चाहिँ तैँले फेरि पनि यो खाले भिडियो चाहिँ अपलोड गरिस् भने चाहिँ तेरो घरमा आएर चाहिँ किडन्याप गरेर बोरामा हालेर लगेर चाहिँ टिस्टामा फ्याँकिदिन्छु भनेर मलाई धम्की दिएको छ। तर म त्यो धम्कीमा डरिनेवाला मान्छे नै होइन। म यो संसारमा खालि एकैजनासँग डराउँछु, त्यो भनेको चाहिँ ईश्वर भगवानको अगाडि म शिर झुकाउँछु। र जसले पनि यो फेक आइडी बनाएर मलाई धम्की दिएको छ उहाँले आज पनि यो मेरो भिडियो हेर्नुहुन्छ होला। तपाईँले अरूलाई धम्की दिएको जस्तो मलाई नदिनुहोस्। म एउटै व्यक्तिसँग, एउटै संसारमा एकैजनासँग डराउँछु, त्यो चाहिँ स्वयं ईश्वरसँग डराउँछु। र तपाईँले घरिघरि यस्तो धम्की नदिनुहोस्। र तपाईँकोमा हिम्मत छ भने फेक आइडी बनाएर फेक कुरा लेखेर, तपाईँ आफै फेक हो, फेक हुनुको कारणले गर्दा फेक नै बोल्छ, तपाईँकोमा मलाई धम्की दिने साँच्ची नै तपाईँकोमा एउटा उयो छ भने म जस्तो लाइभ भिडियो कन्फरेन्स गरेर देखाउनुहोस् त, हिम्मत छ भने अगाडि आउनुहोस्। आज सारा सिक्किमको सिधा सोझो जनतालाई यस्तो फेक आइडी बनाएर नडराउनु। सिक्किममा आज फेक आइडीबाट बेसी मान्छेहरू भयो, तपाईँलाई पक्रिनु पर्यो भने यसलाई चाहिँ साइबर क्राइम भन्छ। एकैछिनमा तपाईँहरूको आइपी एड्रेस उयो गरेर तपाईँलाई पक्रिन्छ। तर तपाईँहरू जस्तोलाई हामी किन चलाउनु? हाम्रोमा तपाईँहरूलाई चलाइबस्ने, तपाईँहरूसँग दाँजी बस्ने टाइम पनि छैन र हाम्रो आवाज तपाईँहरूले बन्द गर्नु सक्दैन र मेरो आवाज त जो तपाईँहरूले कहिले पनि बन्द गर्नु सक्दैन। मेरो आवाज त कहिले बन्द हुन्छ भने म मरेपछि मेरो शरीर, मेरो लास चाहिँ मेरो घरको दैलोबाट निस्केपछि मात्रै मेरो आवाज बन्द हुन्छ। नभए चाहिँ म चाहिँ सधैँ सधैँ जति पनि सिक्किममा अत्याचार भएको दललेको लागि चाहिँ म जहिले पनि अगाडि बढेर बोली नै बस्नेछु। म बोल्नु पर्दाखेरि मेरो अगाडि को एसकेएम, को एसडिएम, को बीजेपी, को कङ्ग्रेस, को तृणमूल होइन, म सबैको लागि बोल्छु। न्यायको लागि चाहिँ म सत्यताको पक्षमा बोल्ने मान्छे। म तपाईँहरूको फुङ्गो त्यो फेक आइडीबाट आएको धमससँग म डराउने वाला छुइनँ। अझै म धेरै कुराहरू तपाईँहरूको अगाडि ल्याउँछु। के मैले गल्ती गर्दैछु र त? रोड बनिएको छैन, त्यो रोड राम्रो बनिनुपर्छ, राम्रो क्वालिटीको सामानहरू लाग्नुपर्छ भन्नु के गलत हो? कतिवटा कन्स्ट्रक्सन भवनहरू कन्स्ट्रक्सन भएको छैन, त्यो कन्स्ट्रक्सन राम्रो हुनुपर्छ भने के त्यो गलत बोल्दैछु त मैले? के कतिको च्यादर काटिदिँदैछ, च्यादर दिलाउनु के गलत हो त? कसैको सुत्केरी भत्ताधरी पनि यहाँ खाइदिँदैछ, काट्दैछ, त्यस्तो दिलाउनु के त्यो गलत गर्दैछु त मैले? र हामीले त्यस्तो गर्दाखेरि पनि एक दुईजना फेक आइडी बनाएर ऊ आफै फेक हुनुको कारणले गर्दाखेरि चाहिँ आज अगाडि सामने आउनु नसकेर फेक आइडीबाट आज धमास दिँदैछ, टिस्टामा लगेर फ्याँक्ने धमासहरू दिँदैछ। मलाई त्यस्तोसँग डर लाग्दैन, मलाई खालि भगवान्सँग डर लाग्छ। र हेर्नुहोस्, किनभने हामीले भ्रष्टाचार चाहिँ करोड रुपियाँ पैसा चोर्ने, करोड रुपियाँ मिसयुज गर्नेलाई मात्रै भ्रष्टाचार भन्छ। तर होइन आमा भाउ, आज जो मान्छेले फेक आइडी बनाएर बोल्दैछ ऊ आफै भ्रष्टाचारी हो। ऊ आफैले आफै भ्रष्टाचार गर्दा, किन ऊ आफै फेक भएर बोल्ने त्यो पनि भ्रष्टाचारी, ऊ आफैले आफै भ्रष्टाचारी गर्दैछ। र आज हेर्नुहोस्, भ्रष्टाचारको मुद्दामा आज तपाईँ हामीले 1 किलो दुधमा चाहिँ 1 गिलास पानी लाउनु त्यो पनि भ्रष्टाचारै हो। हामीले नानी स्कुल नपढाउनु त्यो पनि भ्रष्टाचारै हो। टिचरहरू स्कुल नजानु त्यो पनि भ्रष्टाचारै हो। गभर्मेन्ट इम्प्लोयहरू ड्युटी नजानु त्यो पनि भ्रष्टाचारै भन्छ। र मैले हेर्नुहोस् यहाँ करोड रुपियाँ खानेलाई मात्रै भ्रष्टाचारी भनेको छुइनँ। हामी सबैले पनि इमान्दारिता काम गरेन, हामी आफै पनि भ्रष्टाचारी हो। तर आज सत्य बोल्नेलाई कि जेल जानुपर्छ कि टिस्टामा लगेर फ्याँक्ने धमासहरू दिँदैछ। तर म चाहिँ डराउनेवाला छुइनँ। तपाईँले हेर्नुहोस्, एउटा महात्मा गान्धीलाई चाहिँ गोली ठोकेर मार्यो, तर उहाँको शरीर मर्यो, तर उहाँको सोच र विचार चाहिँ आज करोडौँमा फैलाएको छ, करोडौँमा फैलेको छ। र आज मलाई पनि टिस्टामा लगेर फ्याँक्छ भने ठिकै छ, तर म मरे पनि मेरो सोच चाहिँ म हजार हजार युवा मेरो साथीहरूमा म लगाइराख्छु, समाज सेवा गर्ने विचारहरू म हजार हजारमा लगाइराखेर मात्रै म मर्छु। तर तपाईँले आज फेक आइडी बनाएर त्यसरी धमासहरू नदिनुहोस्, सुहाउँदैन। आफै नै आफै तपाईँलाई शरम लाग्नुपर्ने कुरा। तपाईँकोमा हिम्मत छ भने तपाईँ अगाडि आउनुहोस्, अगाडि आएर यी हामी जस्तो लाइभ भिडियो कन्फरेन्सहरू बोल्नुहोस् कि मैले आज करोड रुपियाँ बिग्रिँदैछ, त्यहाँ सही काममा लाउनुपर्छ भन्दा के त्यो चाहिँ गलत हो? गलत हो भने गलत भनिदिनुहोस् आमा बाउ हो, दाजु बहिनी दिदी बहिनीहरू, तपाईँहरू फेक आइडी भएर बोल्नेहरूले पनि सोच्नु, तर भगवान्सँग चाहिँ डराउनु आज कसैले पनि करोड पैसा बोकेर चाहिँ मैले गएको देखेको छुइनँ। र उपरवालासँग डराउनु, हामीसँग डराउनु पर्दैन। म त तपाईँहरूसँग त्यो फेक आइडीसँग बाट बोल्नेसँग म डराउँदै डराउँ, म त यी भिडियो कन्फरेन्स गरेर लाइभ बोल्छु, किनभने म सत्यमा छु, सत्यताको पक्षमा छु। मलाई जेल जानुपर्छ भने मेरो सिक्किमको प्यारो साथीहरू, सिक्किमको प्यारो भाइ बहिनी, मेरो आमा बाउ गाउँलेहरूको लागि म सिक्किमको माटोको लागि जेल जानुको लागि पनि तयार छु। सत्य बोल्दाखेरि आज जेल लान्छ र सत्य बोल्दा मार्ने धम्की दिन्छ भने म जेल जानुको लागि पनि तयार छु। यति भन्दै म मेरो आजको यो हिजो मैले जुन चाहिँ भिडियो कन्फरेन्स दिएकोमा मैले यो सानो काउन्टर दिएको हो र मलाई आज यो लगाएर पनि मलाई कसैले त्यस्तो धमासहरू पनि दियोस्, तर म डराउनेवाला छुइनँ। तपाईँहरूको लागि जहिले बोलि नै रहनेछु। यति भन्दै मेरो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। मेरो छोटो विशेष कुराहरू यहीँ राखेँ। मैले कति कुरोहरू गल्ती बोलेँ होला, म सानै एजको मान्छे हो, भर्खर सिक्दैछु। तपाईँले क्षमा दिनुहोस्, माफ दिनुहोस्। जय सिक्किम, जय सिक्किमे जनता।